एकजना मान्छे आफ्नो पेट सम्बन्धी केही समस्याहरू भएर हस्पिटल गएछ। हस्पिटल गएपछि डाक्टरलाई भनेछ, डाक्टर साहब मेरो एउटा ठुलै समस्याहरू देखा परेको छ, पेट कब्जियत भइरहन्छ, पेट अलि दुखिरहन्छ र मेरो दिशा चाहिँ जहिले पनि चाउमिन जस्तै आउँछ, मैले जे खाए पनि चाउमिन जस्तो आउँछ, के भएको होला भनेर भनेछ। अनि डाक्टरले अब अन्य सामग्रीहरू अन्य ल्याबमा गएर चेकअप गर्ने कुरो गरेन, उसलाई त उसको दिशा आफैले हेरेर चेक गर्ने विचार गरेछ। अनि डाक्टरले भनेछ, ल हिँड टोयलेटमा, तिमीले दिशा गरेको म हेर्छु, अनि कस्तो दिशा आउँदो रहेछ म प्रष्ट देखेपछि मात्रै ल्याब टेस्ट गर्छु भनेछ। अनि त्यो मान्छेलाई टोयलेटमा लिएर डाक्टर र त्यो मान्छे पनि टोयलेटमा गएछ। उसले सुरुवाल खोलेर टोयलेटमा बसेर दिशा गर्न थालेछ। दिशा गर्न थालेको साँच्चै नभन्दै चाउचाउ जस्तो मसिनो त्यहाँनिर हुरुरुरु झर्छ। अनि डाक्टरले राम्ररी गएर नजिकबाट हेरेछ। हेरेपछि अनि त्यो मान्छेलाई डाक्टरले हक्कार्दै भनेछ, तेरीमा मूर्ख, कमसेकम दिशा गर्दाखेरि त्यो जाली जस्तो अन्डरपेन खोलेर दिशा गर्न। त्यो मान्छेले अन्डरपेन जाली जस्तो लगाएछ, जतिखेर दिशा गर्दा अन्डरपेन खोल्दो रहेनछ, त्यो जाली जस्तो प्वालबाट पुरा त्यान्द्रै त्यान्द्रा भएर चाउचाउ जस्तो चाउमिन जस्तो दिशा आउँदो रहेछ। उसलाई जतिखेर पनि त्यही हुँदो रहेछ। दुईजना महिला, दुईजना आइमान्छे मरेर स्वर्गमा पुगेछ। स्वर्गमा पुगेपछि एक आपसमा मरेर यो स्वर्गमा आउनुको कारण के हो भनेर सोध्न थालेछ एक अर्कोमा। एउटीले भनेछ अर्कोलाई, बहिनी तपाईँ के गरी मरेर आउनुभयो, के कारणले मर्नुभयो भनेछ। दिदी म त चिसोले मरेँ नि, चिसोले कठ्याङ्ग्रिएर मर्यो भनेछ। अनि त्यो अलि अर्कोले भनेछ, दिदी तपाईँ चाहिँ के गरी मर्नुभयो नि भनेछ। म त हाई प्रेसरले मरेँ नि। अनि के भएर, के कारणले हाई प्रेसर भयो भनेछ। अनि त्यसले भनेछ, मेरो लोग्ने अन्त कतै कोही केटीसँग लागेको थाहा पाएँ र एक दिन मेरो लोग्नेले त्यो केटी घरमा ल्याएको छ भन्ने कुरो नै थाहा पाएँ। अनि म बिस्तारै चियो गर्दै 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 बिस्तारै ढोका खोलेको, भित्र त लोग्ने मात्रै छ, टिभी हेरिरहेछ, एउटा केटी ल्याएर राखेको छ भन्ने कुरो पक्का पनि हो, तर त्यहाँ कहीँ छैन, लोग्ने मात्रै छ। मेरो पाला यत्र त्यत्र खोजेँ, दराजतिर खोजेँ, ढोका पछाडि खोजेँ, खाट मुनि खोजेँ, यत्र किचन टोयलेट सारा खोजेँ, कहीँ पनि भेटाएन। नभेटाएपछि मलाई हाई प्रेसर भयो, हाई प्रेसर भएर ढलेर मेरो मृत्यु भयो, अहिले म यहाँ स्वर्ग आएको छु भनेछ। अनि त्यो अर्को केटीले भनेछ, ए दिदी तपाईँले फ्रिज खोल्नु भएको भएदेखि हामी दुईजना मर्ने थिएन नि। त्यो अर्को केटी त त्यसको लोग्नेले ल्याएर फ्रिजमा लुकाएर राखेको रहेछ। त अब त्यो लोग्ने मान्छेको स्वास्नीले चाहिँ अब त्यो फ्रिजतिर हेर्दै हेरेनछ, नहेरेपछि अब त्यहाँनिर फ्रिजबाट निस्किनु नि पाएन, नपाएपछि फ्रिजमै त्यो मर्यो। यतातिर उसको स्वास्नी हाई प्रेसरले ढलेर मर्यो। स्वर्गमा पुगेर एक आपसमा कुरो बुझ्दाखेरिको थाहा पाए। एकजना पण्डित बाको छोराले लास्टै जाँड खाएर हैरान पारेछ। उसको आमाले उसलाई सम्झाउँदै भने, हेर बाबु यस्तो जाँड नखा, हाम्रो पिता पुर्खा कसैले पनि खाएन र खाएको पनि छैन, हाम्रो पुर्खादेखिको यो बेइज्जत हो, यस्तो नखानु भनेछ, यो खाएर केही फाइदा छैन भनेछ। अनि छोराले आमालाई भनेछ, आमा बुवालाई एकचोटि भन्नुहोस् न, बुवाले एकचोटि मसँग बसेर एकचोटि मात्रै रक्सी खाइदिनुहोस् भन्नुहोस् न, त्यसपछि म छोडिदिन्छु भनेछ। छोड्छस् त? छोड्छु। आमा चाहिँले भनेछ पण्डित बालाई, ए हजुर तपाईँको छोराले रक्सी छोड्छु भनेछ, तर तपाईँले एकचोटि उसँग बसेर रक्सी खाइदिनु पर्ने रे, अनि त्यसपछि उसले रक्सी छोड्छ रे भनेछ। अनि के साँच्चै मैले एकपल्ट उसँग बसेर रक्सी खाएपछि उसले छोड्छ रे भनेछ पण्डितले पनि। अँ छोड्छ रे, एकचोटि खाइदिनुहोस् ल भनेछ बुढी चाहिँले। अनि पण्डित बा पनि गएर छोरासँग बसेर रक्सी खाइदिएछ, टन्नै खाएछ। खाएपछि अनि त्यतिखेर पण्डितले भन्छ, हेर छोरा, यो चिज त यस्तो चिज रहेछ, सारा पिर चिन्ता टेन्सन सबै भाग्दो रहेछ, कस्तो आनन्दको हुँदो रहेछ। लु अबदेखि छोरा तैँले यो रक्सी छोडे छोड, नछोडे नछोड, तर म चाहिँ अब सधैँ खान्छु। भर्खरै बिहे गरेर ल्याएको बुहारीलाई सासूले भनेछ क्या, हेर बुहारी, म यो घरको प्रधानमन्त्री तथा कानुन मन्त्री हो, तिम्रो ससुरा गृहमन्त्री हो र तिम्रो लोग्ने चाहिँ अर्थमन्त्री हो र तिम्रो नन्द आमाजु चाहिँ योजना मन्त्री। ल भन बुहारी, तिमी कुन मन्त्रालय लिन्छौ भनेछ। अनि बुहारीले पनि मुसु मुसु हाँस्दै भनेछ, सासु आमा, म कुनै पनि मन्त्रालय लिन्न, म सरकारमा सामेलै हुन्न, म त विपक्षमा बस्छु। हो, विपक्षमा बसेर तपाईहरुको हरेक त्रुटिहरू औल्याउँदै आवाज उठाउँदै तपाईहरुको सरकार म चल्न दिनेवाला छैन। एउटा घरमा लोग्ने स्वास्नी, लोग्ने चाहिँ भात खाँदै थियो। अनि लोग्नेले स्वास्नीलाई भनेछ, तँलाई कतिचोटि भन्नु खाना पकाउने बेलामा मोबाइल नहेर्नु भनेर, यहाँ दालमा नुन लागेकै छैन भनेछ। अनि स्वास्नीले पनि यसो हेरेर, तपाईँलाई पनि कतिचोटि म भन्दैछु, कतिचोटि भन्दैछु कि यो भात खाने बेलामा, खाना खाने बेलामा मोबाइल नहेर्नु भनेर। तपाईँको दाल एकातिर छ, अब भातमा पानी हालेर खाएपछि नुन लाग्छ त। एउटा गाउँको केटा सहर पढ्न गएछ, अनि बिहे गर्ने इच्छा जागेछ। अनि उसले सोचेछ, यो सहरको केटी त म बिहे गर्न सक्दिनँ, जे भए पनि गाउँका सिधा सादा स्वच्छ भावना भएको हिन्दू धर्म अनुसार पनि एउटा पवित्र केटीहरू गाउँमै हुन्छन् भनेर गाउँमै गएछ र आफ्नो बुवा आमालाई भनेर कुरा चलाएर बिहे सबै भएछ। बिहे भइसकेपछि उनीहरू दुईटा हनीमुन बनाउनु भनेर ठुला ठुला सहरमा राम्रो राम्रो रमाइलो ठाउँमा होटेलहरूमा गएर बसेछ। घुमेर आएछ पोखरा, नगरकोट आदि इत्यादि ठाउँमा, रमाइलो ठाउँमा एक हप्ता जति घुमेर घर आइसकेपछि अनि त्यो स्वास्नी चाहिँले भनेछ, ए हजुर, तपाईँले यत्रो दिन घुमाउन लानुभयो, हनीमुन मनाउनु भनेर लानुभयो, खै त नि हनीमुन त मनाएको थाहा पाइएन त, तपाईँले त हनीमुनै मनाउनु भएन भनेर भनेछ। अनि लोग्ने चाहिँ मिसिक्क हाँसेर भनेछ, अनि के हो त, हामी त्यत्रो दिन घुम्यौँ, बस्यौँ, सँगै बस्यौँ, सँगै सुत्यो, हनीमुन मनाइयो भनेछ। अनि श्रीमतीले मिसिक्क हाँस्दै भनेछ, ए त्यसैलाई भन्छ हनीमुन? त्यस्तो हनीमुन त पहिले हाम्रो माइती गाउँमा बाख्रा चराउन जाँदाखेरि मकै घारीमा कति गरियो कति गरियो। हेर्नुहोस्, लोग्ने चाहिँ त अहिले कोमामा पुगेछ अरे, फेरि होस आए पनि फेरि कोमामै जान्छ। एउटा घरमा क्या बुढाबुढी सधैँ बाजाबाज गरिरहन्थे क्या। त्यो दिन पनि उनीहरू दुईटा बिच खुब बाजाबाज, एकदम बाजाबाज, कुटाकुट होइन कि बाजाबाज गरिरहेको। अनि लोग्ने चाहिँले भन्छ, तिमी जहिले पनि तेरो मेरो तेरो मेरो तेरो मेरो मात्रै भन्छौ, सधैँ यसरी तेरो मेरो भनेर कहिले पनि काम चल्दैन, हाम्रो दाम्पत्य जीवन कहिले पनि सुखमय हुँदैन, अलि हाम्रो पनि भन्ने गर न भनेर भनेछ क्या लोग्ने चाहिँले। अनि त्यतिखेर त्यो स्वास्नी चाहिँ त्यो दराजमा के खोजिरहेको हुन्छ, मुख पनि चलाइरहेको थियो, खोजिरहेको हुन्छ दराजमा के खोजिरहेको।
त्यतिखेर लोग्नेले यति लामो समय भयो तिमीले यो दराजमा के चाहिँ खोजेको भनेर भनेछ। अनि स्वास्नी चाहिँले भनेछ, हाम्रो पेन्टी र ब्रा खोजेको।